ब्रेकपछि समाचारमा स्वागत छ। सत्तारुढ दल नेकपाका प्रस्तावित उपाध्यक्ष तथा सचिवालय सदस्य वामदेव गौतमले प्रधानमन्त्री बाहेक सबै मन्त्री परिवर्तन हुने दावी गरेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई एउटाले पार्टी र अर्कोले सरकारको कमाण्ड सम्हाल्न सुझाव पनि दिएका छन्। प्रस्तुत छ सहकर्मी दशरथ राईले नेता गौतमसँग गरेको कुराकानी।
के अब चाहिँ मन्त्रीहरू फेरबदल गर्ने समय आएकै हो?
मन्त्रीमण्डल पुनर्गठन गर्ने बेला आएको जस्तो उहाँले महसुस गर्नुभएको छ र मन्त्रीमण्डल पुनर्गठन गर्ने हो, यो कसैलाई चाहिँ हटाउने भनेर भन्ने होइन।
मन्त्री परिषद हेरफेर भनेको सबै मन्त्रीहरूलाई विदा गरेर फेरि नयाँ मन्त्री ल्याउने।
पुनर्गठन भनेकै त्यही हो नि, मन्त्री परिषद पुनर्गठन भनेर भनेको अहिले भएकाहरू हट्छन्, जसमा प्रधानमन्त्री बाहेक हट्छन् र नयाँ व्यक्ति आउँछन्।
सचिवालयका सबै सदस्यहरूको राजीनामा पछि फेरि मन्त्रीहरूको एकमुष्ट राजीनामा चर्चा त छ नि त।
पुनर्गठन मैले सोधेको थिएँ के हो, एक एकजना, एकजना दुईजना परिवर्तन गर्ने हो कि पुनर्गठन हो भनेर मैले सोधेको थिएँ प्रधानमन्त्रीसित। मैले गर्ने पुनर्गठन हो भन्नुभयो। पुनर्गठनमा कसैसित राजीनामा मागिँदैन, भएकाहरू हट्छन्, नयाँ व्यक्तिहरू चाहिँ आउँछन्।
पुनर्गठन कहिले हुन्छ त त्यसो?
त्यो प्रधानमन्त्रीलाई सोध्नुपर्छ। उहाँले पुनर्गठन गर्छु भनेर भन्नुभएको थियो, मसित पनि भन्नुभएको थियो, तर मैले कहिले गर्नुहुन्छ भनेर सोध्दै सोधिनँ, किनभने म सत्य बोल्ने व्यक्ति, मैले पहिले नै भनिदिनु पनि सक्छु भनेर उहाँले मलाई चाहिँ त्यो मिति दिनुहुन्न। त्यसो भए मिति नदिने त राम्रै भएको छ, किनकि तपाईँहरूले सोद्धाखेरि मैले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ, मलाई थाहा छैन।
पार्टी एकताको मुख्य काम सकियो भनिएको छ र नेतृत्वको विषयलाई लिएर दुई अध्यक्षबीच दाबी प्रतिवादी कायमै छ। अब कसरी कुरो मिल्छ? विगतमा भएको भनिएको सहमति के कार्यान्वयन हुन्छ?
उहाँहरू दुईटाले सहमति गरेरै काम गर्नुभएको छ। बाहिर जेसुकै उहाँहरू दुईटाले बोले पनि हामीले बैठक बस्दाखेरि सधैँभरि देखेका छौँ उहाँहरूको असहमति त्यसमा छैन, सहमतिका साथ अगाडि बढ्नु भएको छ। अब प्रधानमन्त्री यो बिचमा गम्भीर किसिमले बिमारी पनि पर्नुभयो र उहाँको उपचार चलिरहेको छ। त्यस्तो अवस्थामा हामीले पनि सुझाव के दिएका छौँ भने एउटा चाहिँ अध्यक्षले पार्टी चाहिँ सञ्चालन गर्नको निम्ति ध्यान दिनुहोस् बढी र प्रधानमन्त्रीले सरकार सञ्चालन गर्नमै बढी ध्यान दिनुहोस्। हाम्रो सुझाव त्यस्तो किसिमको छ र त्यो सुझावलाई सायद उहाँले महसुस गर्नुभएको छ होला र अब गर्छु भन्दाखेरि पनि नसक्ने भएपछि आफ्नो क्षमता अनुरूपको कामको जिम्मेवारी लिने हो, त्यो चाहिँ उहाँले सबै व्यवस्थापन गर्नुहुन्छ र त्यो हामीभन्दा पनि प्रधानमन्त्री भएको व्यक्ति स्वतः योग्य, सक्षम र कार्यकुशल हुनुहुन्छ भनेर भन्ने हामीले मान्नुपर्छ।
पार्टी सचिवालयले तपाईँलाई उपाध्यक्षको लागि प्रस्ताव गरेको छ, तर लामो समय भइसक्यो, अहिलेसम्म त्यो प्रस्ताव अघि बढेको छैन।
सचिवालयभन्दा ठुलो सङ्गठनले गर्नुपर्छ, अधिकार प्राप्त कमिटीले गर्नुपर्छ। त्यसबाट स्थायी कमिटीमा लैजाने हो। स्थायी कमिटीको बैठक बस्दाखेरि पहिला विधान संशोधन जान्छ, त्यो विधान संशोधन पारित भएपछि उपाध्यक्ष स्वतः हुने कुरा हुन्छ र त्यसको निम्ति सर्वसम्मत वातावरण बन्ला भन्ने मलाई लागेको छ।
तर 2 महिनाभन्दा लामो त समय त व्यतीत भइसक्यो।
लाग्छ, किनभने दुई महिना जति त प्रधानमन्त्री बिरामी भएर कहिले सिङ्गापुर कहिले नेपाल हुँदै त्यसरी नै बितिसकेको छ।
पार्टीको एकता महाधिवेशनमा अब नेतृत्व कसरी चयन हुन्छ?
सहमतिकै आधारमा हुन्छ। अबदेखि हाम्रो चाहिँ पार्टीले नेतृत्व निर्माण गर्दाखेरि पनि आउटगोइङ लिडरसिपले इन्कमिङ लिडरसिपको निम्ति प्रस्ताव पारित गर्छ, प्रस्ताव प्रस्तुत गर्छ र त्यसको विरुद्धमा हरेक व्यक्तिहरू चाहिँ उठ्न सक्छन्। तर नेतृत्व जो गइरहेको छ, नेतृत्व बाहिर गइरहेको छ र आउने नेतृत्व उसले प्रस्ताव गर्ने संसारभरिका कम्युनिस्ट पार्टीहरूले गरेको चलन हो। अब हामीले त्यो प्रस्ताव गर्दैछौँ।
तपाईँ प्रस्तावित उपाध्यक्ष, तपाईँ अध्यक्षको दाबेदार,
अबदेखि हामीले महाधिवेशन हलबाट पार्टीका नेता चुन्ने प्रणाली हामी परिवर्तन गर्छौँ र पहिला हाम्रो केन्द्रीय कमिटी निर्वाचित हुन्छ, त्यो केन्द्रीय कमिटीभित्रबाट हामीले नेता चयन गर्छौँ, किनकि कम्युनिस्ट पार्टीमा नेताको नेता मात्रै पदाधिकारी हुन्छ, तलबाट चुनिनेहरू त्यसरी नेताको नेता हुँदैनन्।
तर तपाईँले भन्नु एकताको महाधिवेशनबाट सहमतिबाट नेतृत्व चयन हुन्छ, तर दुईटा कम्युनिस्ट पार्टी एकता भइसकेपछि त नेताहरू त धेरै छ नि त, आकाङ्क्षी त धेरै छ नि नेतृत्वमा पुग्नका लागि।
आकाङ्क्षी धेरै छन् भनेर हुँदैन, नेता त एउटै हुन्छ, नेता एउटै हुन्छ।
र प्रधानमन्त्री पनि एउटै हुन्छ। संविधानमा दुईटा प्रधानमन्त्री, तीनवटा प्रधानमन्त्री हुने व्यवस्था छैन र अब हामीले नेता एउटै हुने व्यवस्था गर्छौँ। त्यो दुईटा चाहिँ अध्यक्ष हुने व्यवस्था पनि आगामी एकताको महाधिवेशनमा हामीले राख्दैनौँ। हामी यता र उता चाहिँ हुँदैनौँ र हामीले प्यानल खडा गरेर चुनाव लड्ने पनि व्यवस्था गर्दैनौँ। कम्युनिस्ट पार्टी जसरी नै हामीले अब कम्युनिस्ट पार्टीको नेतृत्व निर्माण गर्छौँ, चयन गर्छौँ।
त तपाईँ लामो समयसम्म वामपन्थी राजनीतिमा आउनुभयो, नेतृत्वमा पनि एकपल्ट त पुग्नुभयो, पार्टी फुटाएपछि पार्टी फुटेको आरोप तपाईँलाई अहिले पनि लागिरहेछ।
नफुटाए बेलामा पनि म नफुट्दै पनि नेतृत्वमा थिएँ, फुटाइसकेपछि नेतृत्वमै छु, नेतृत्वमै भएँ। अहिले फर्केर आइसकेपछि नेतृत्वमा कहाँ चाहिँ तल छु र नेतृत्व तहमै छु नि। कहिले चाहिँ 1 नम्बरमा भने, कहिले म 2 नम्बरमा भएँ, कहिले 3 नम्बरमा भएँ, अहिले 5 नम्बरमा राख्नु भएको छ। कुरो त्यति त हो। तर हाम्रो पार्टीमा पार्टी सदस्यहरू त 8 लाख छन्। 8 लाख पार्टी सदस्यहरूमध्ये म पनि एउटा पार्टी सदस्य हो। 5 नम्बरमा म रहनु भनेर भनेको कम हो।
तर अहिले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले त तपाईँलाई प्रस्तावित उपाध्यक्षकोमा सिफारिस अगाडि सार्नु भएको छ। यसको मतलब तपाईँलाई उहाँले नेतृत्व हस्तान्तरण गर्न खोजेको देखिन्छ नि त।
कि मलाई उपाध्यक्षको प्रस्ताव सचिवालयको सर्वसम्मत निर्णय हो। प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी ओलीको मात्रै होइन, सर्वसम्मत निर्णय हो। जबसम्म उहाँ रहनुहुन्छ उहाँले नै नेतृत्व गर्ने हो। त्यसबाट या त महाधिवेशनबाट परिवर्तन हुन्छ या अरू कुनै घटनाबाट चाहिँ त्यस्तो किसिमको परिवर्तन गर्ने स्थिति भएछ भने म जतिको व्यक्तिलाई पार्टीको मुख्य जिम्मेवारी नै प्रदान गर्नुभएछ भने मैले वफादारी साथ नेपाली जनता र नेपाल राष्ट्रलाई अगाडि बढाउने काम गर्नेछु।